लौह पुरुष गणेशमान सिंहको यो प्रतिमा भएको ठाउँमा आइपुग्दाखेरि अब उहाँको बारेमा अलिकति जानकारी त गराउनै पर्छ यहाँलाई। लौह पुरुष गणेशमान सिंह विक्रम सम्वत 1997 सालको पहिलो जनविद्रोहदेखि तदुपरान्तका सबै सङ्घर्षका श्रान्त योद्धा तथा विक्रम सम्वत 2046 सालको ऐतिहासिक जनआन्दोलनका सर्वोच्च कमान्डर, जन्म 1972 कार्तिक 24 गते उहाँको जन्म भएको र स्वर्गारोहण चाहिँ 2054 असोज 2 गते 26औं स्मृति दिवसका अवसरमा गणेशमान सिंह वाटिका परिसरमा निर्मित 12 फिट अग्लो ढलोटको प्रतिमा सम्मानीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट अनावरण सुसम्पन्न भयो 80 असोज 2 गते मङ्गलबार। औ हिरो, ठिक छ? यो चाहिँ 2080 असोज 2 गते चाहिँ समुद्घाटन गरिएको, अनावरण गरिएको यो प्रतिमा निकै रमाइलो ठाउँमा रहेछ। यो यता वरिपरि यो पुरै सल्लाहघारी शान्त वातावरण, चिरबिर चिरबिर चिरबिराहट, यो चराहरूको आवाज यहाँ तलबाट पनि रहेछ जाने ठाउँ। अनि अब यहाँ एकदमै शान्त, अब यहाँबाट पुरै काठमाडौँ उपत्यका पुरै आनन्दसँग देख्न सकिने, यो नजर दर्शन गर्न सकिने ठाउँ रहेछ। प्रतिमा स्थल एरियामा कुनै पनि किसिमको खेल तथा योगा फोहोर आदि नगरिदिनु होला, नगरिदिनु अनुरोध छ भनेर यहाँ लेख्नुभएको छ। यहाँभित्र पस्न मनाही रहेछ। जननेता लौह पुरुष गणेशमान सिंह श्रेष्ठ, यो सम्भवतः नेपालको आदिवासी जनजातिहरूमा सम्भवतः पहिलो प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई एक हिसाबले चिनिने गरिन्छ र निकै समाजमा अत्यन्तै ठुलो योगदान, उहाँको ठुलो सम्मान छ र उहाँको यो प्रजातन्त्र स्थापनाको निमित्त यसै गरी प्रवेश निषेध गरिएको छ। अब यो जनआन्दोलन 46 सालको जनआन्दोलनमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर उहाँले चाहिँ यो प्रजातन्त्र प्राप्तको लागि जनआन्दोलनमा चाहिँ उहाँको पनि अत्यन्तै ठुलो योगदान रहेको छ। यसै गरी अब यो 26औं स्मृति दिवसमा चाहिँ यो 12 फिट अग्लो यो ढलोटको प्रतिमा चाहिँ उहाँको निर्माण गरिएको रहेछ र निकै आनन्दको ठाउँ, शान्त वातावरणमा वरिपरि पुरै सल्लाहकारी अनि आनन्दको ठाउँ रहेछ। यहाँनिर चाहिँ प्रतिमा स्थल एरियामा कुनै पनि किसिमको खेल तथा योगा आदि फोहोर नगरिदिनु होला भनेर लेखिएको रहेछ। अब एउटा सेल्फी त हान्नै पर्यो होला। यो 12 फिट अग्लो, यतिखेर अब यहाँ चाहिँ लौह पुरुष गणेशमान सिंहको शालिग। त्यसपछि अब योभन्दा उता चाहिँ रमाइलो ठाउँ छ। यता चाहिँ के छ सर? यता चाहिँ के हो सर? यहाँ
यो दर्शन
फोहोर नगरौँ भने चाहिँ यसैको अफिस होला होइन?
अफिस सामानहरू राख्नु।
ए सामानहरू राख्ने चाहिँ। ए यहाँ हजुर चाहिँ
म यहाँ त बस्न आएको, अनि घुम्न आएको।
यहीँ बस्नुहुन्छ? ए घुम्न आउनुभयो?
ए यो
यो राम्रो छ नि त बस्नलाई।
निकै आनन्द र राम्रो ठाउँ रहेछ है। ए यो के पर्छ यो सर? यो कुन ठाउँ?
यसलाई कटुन्जे भन्छन्,
कटुन्जे होइन? ए सूर्यविनायक।
सूर्यविनायक मन्दिर।
यो के नगरपालिका वडा के पर्छ यो? कति नम्बर?
यो सूर्यविनायक नगरपालिका
सूर्यविनायक नगरपालिकाको कति नम्बर?
8 नम्बर।
5 कटुन्जे। ए यहाँ योभन्दा अगाडि एउटा छ नि सर, त्यो के छ त्यहाँ?
यो माथि सुवर्णेश्वर मन्दिर छ,
सर्वेश्वर, सुवर्णेश्वर।
सुवर्णेश्वर हजुर अगाडि।
ए अगाडि ए मन्दिर छ। यता त पुरै जङ्गल है, कस्तो आनन्दको राम्रो ठाउँ छ। यता साइडतिर चाहिँ
त्यहाँ माथि आर्मीहरूको ब्यारेक छ
ब्यारेक छ। ए सामुदायिक वन नै होला होइन यता?
सामुदायिक पनि।
ए यहाँबाट अब टक्क यसो पारी अब होइन, भ्याली पनि राम्रो देखिन्छ है,
यहाँबाट पनि माथि मन्दिरबाट चाहिँ राम्रो देख्छ, काठमाडौँ सबै देखिन्छ।
सबै देखिन्छ। ओ यहाँबाट यो देखिने हो मन्दिर के अलि माथि पर्छ?
उयो माथि उयो पर जानुपर्छ, पर डाँडाबाट सबै देखिन्छ।
ए यो अगाडि जस्तो केही देखिएको छ नि, त्यो चाहिँ के हो? त्यो चाहिँ खानेपानी ट्याङ्की।
त्यो खानपान ट्याङ्की
ए ठिक छ है, रमाइलो ठाउँ रहेछ है। ए आनन्द चट्ट है।
बस्न पनि
मान्छेहरू त अब आज शनिबार प्रायः मान्छे घुम्न आउनु छन् होला होइन? आउनु त
सोमबार त तपाईँको बस्ने ठाउँ हुँदैन।
सोमबार चाहिँ किन खास सर?
हजुर, यो सोमबार अहिले साउने हुन्छ, सोमबार चाहिँ मन्दिरमा आउने मान्छेहरू हुन्छ।
ए माथि मन्दिरमा, ए मन्दिरमा आउँदाखेरि टक्क यहाँ पनि घुमिराख्ने होइन? ए यसो
भोलि आइतबार पर्सि दिन पस्ने ठाउँै हुँदैन।
अब आज शनिबार, भोलि आइतबार, सोमबार, ए त्यस्तो भिड हुन्छ है। म अहिले सोमबार यो साउनको होइन पूजा पनि चलिरहेछ होइन। ए ल हस्, thank you है सर। ओके ल, बहुत रमाइलो आनन्द ठाउँ रहेछ। अब यतिमा घुम्यो होला, उता गइएन अब। है तर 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 झर्नुपर्छ। रमाइलो ठाउँ यो सूर्यविनायक नगरपालिकाको 5 नम्बर, यो कटुन्जे, यो भक्तपुरमा आइपुगेर यहाँको यो स्थल अध्ययन अथवा स्थलको यो निरीक्षण अर्थात् यो अवलोकनसँगै अत्यन्त शान्त राम्रो ठाउँमा यो बाटिका हाम्रो साझा सम्पत्ति, यसको संरक्षण गर्न हाम्रो दायित्व हो। सूर्य 8 सूर्यविनायक भक्तपुर भनेर उल्लेख गर्नुभएको छ। यहाँनिर भयङ्कर र ठुल्ठुलो विशाल यो गेट निर्माण गरिएको रहेछ। अब यहाँभन्दा उता चाहिँ गुन्डु भन्ने ठाउँ गइदो रहेछ। यो एकदम रमाइलो ठाउँ छ। यहाँदेखि उता जाँदाखेरि चाहिँ यो पुरै अब जङ्गल, अनि यहाँबाट चाहिँ उता काठमाडौँ, ललितपुर, भक्तपुरहरू सजिलै यहाँबाट हेर्न सकिने रहेछ।
त्यो एउटा फेरि आमा बाउलाई बिहा भएको आमा बाउलाई खुवाएर त्यो तपाईँलाई तिमीलाई कति काम हुँदो रहेछ भनेर मरिरहेछ फेरि छोरो।
ओहो होइन, यो त के हो? यो अर्कै प्रजातिको छ त यो चाहिँ।
के
के हो यहाँ?
उयो त्यो स्याउ नासपाती भन्दो रहेछ।
न हजुर,
त्यो लोकल स्याउ भन्दो रहेछ।
यसलाई ए त्यो त अर्कै खालको छ त यो, नस्पति टाइपको पनि है।
नासपाती पनि होइन, हरियो स्याउ भन्दो रहेछ।
हरियो स्याउ। ए कस्तो मिठो हुन्छ? अर्को अरू जस्तो हुन्छ?
हुन्छ, नासपाती भन्दा मिठो हुन्छ।
नस्पतिभन्दा मिठो हुन्छ? ए ल, एकदमै राम्रो खालको रहेछ त। गणेश मानसिंह स्मृति वाटिका प्रतिमा स्थापना संरक्षण, यो सूर्यविनायक 5 कटुन्जे भक्तपुर। अब यसपछि उताको यो दृश्यहरू, यो भक्तपुर, काठमाडौँ, ललितपुरका अधिकांश यहाँ ठाउँहरू उपत्यका नजिकैबाट यहाँ देख्न सकिन्छ। अत्यन्तै रमाइलो ठाउँ। माथि हिमाल, गणेश हिमाल, लाङटाङ। अब आज यो मौसम पनि नखुलेको र बादलका ढिक्का ढिक्काहरूले हिम श्रृङ्खलाहरू ढाकिरहेको छ।
श्रावण महिना चलिरहेको छ, सबैतिर पूजापाठ पूजाआजा अनि मन्दिरहरूमा प्रायः धेरैको घुइँचो भक्तजनहरूको। अनि योभन्दा यता माथि चाहिँ के पो भन्नुभएको थियो, सर्वेश्वर पहिला के मन्दिर भन्नुभएको थियो, त्यो मन्दिरमा पनि अब सोमबार चाहिँ अत्यन्तै बढी भिड देखिन्छ अरे। अब आज चाहिँ शनिबार भएको हुनाले अब खासै यहाँ त्यति धेरै त्यस्तो भिडभाडहरू देखिएको छैन अहिलेसम्म चाहिँ। यो सूर्यविनायक चोकदेखि करिब करिब यहाँ करिब करिब 2 किलोमिटर, करिब करिब 3 किलोमिटरको हाराहारीमा यहाँ आउन सकिँदो रहेछ। यो यहाँबाट काठमाडौँका सुन्दर दृश्यहरू यहाँबाट नजिकै देख्न सकिन्छ। यस्ता ठाउँहरू थुप्रै छन्, अब हामीले भ्रमण गर्नुपर्ने। अब आज यहाँ संयोगवश यहाँ आइपुग्ने अवसर जुर्यो। यो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब कहाँ कसरी हुनुहुन्छ, यहाँहरूको एकदमै दिन शुभ रहोस्। तपाईँहरू जुनसुकै अवस्थामा रहनु भए तापनि तपाईँहरूको एकदमै सुस्वास्थ्य दीर्घायु रहनुहोस्। तपाईँहरूको हरेक मनोकाङ्क्षाहरू पुरा हुन् होइन। जीवनमा केही न केही अत्यन्तै महत्त्वपूर्ण कर्महरू गर्नु बाँकी छ, गर्न छ। सबैले त्यो कर्म गर्न सक्ने खालको शक्ति, सकारात्मक सोच सबैमा आओस्, यही यहाँहरू समक्ष अनुरोध गर्दै अब यो ब्लग म अन्त्य गर्छु यहीँ।